तपबहादुर रानाभाटको बारेमा म धेरै कुरा बोल्न चाहन्न। डाक्टर बालचन्द्र विष्टले सबै कुरा सविस्तार यो पुस्तकको आवश्यकता, औचित्यता, यो पुस्तकले दिन खोजेको सन्देश सबै कुरा बताउनु भएको छ। हाम्रो देशमा सरकारी ओहदामा बसेर अथवा राष्ट्र सेवकहरूले आफ्ना जीवनमा धेरै किसिमको यो देश र जनताको लागि महत्त्वपूर्ण काम गरेको हुन्छ। सबभन्दा ठुलो कुरा देश र जनता हो। र सुरक्षाकर्मीहरू, खास गरी नेपाली सेनाको मात्रै म कुरा गर्न चाहन्छु आज। नेपाली सेनाले जहिले पनि यो देश र राष्ट्रको लागि मात्रै, जनताको लागि मात्रै काम गरेको छ। नेपाली सेनाको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछिको इतिहासलाई हामीले निहाल्ने हो भने सुरक्षा निकाय अथवा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी अथवा राष्ट्रिय अनुसन्धान जोसुकै जहाँ बसेर काम गरेको भए पनि सुरक्षा निकायका व्यक्तिहरूले देश र जनतालाई अत्यन्त माया गर्छन्। त्यसैले म आज यो कार्यक्रममा आएको हो। मेजर तपबहादुर रानाभाटको स्मृति ग्रन्थ विमोचन समारोहमा आएको हो। किन भन्दाखेरि हाम्रो देशमा जब जब सङ्कट आउँछ सुरक्षा निकायकै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले 2046 सालको जनआन्दोलनदेखि अहिलेसम्म भोगेको कुरा, म 14 वर्षको उमेरमा त्यतिखेर आन्दोलनमा सहभागी, त्यतिखेरको भन्छु, अहिलेको होइन, जेनजी पुस्ता थिएँ म। त्यहाँदेखि अहिलेसम्म जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि अस्ति मध्य प्रदेशमा जाँदाखेरि जसरी सुनसरीमा घटना घट्यो, म गएँ त्यो ठाउँमा, 3जना त्यहाँ शहीद भए, एकजना गणेश यादव सिरामा। म उहाँहरूको परिवारसँग पनि कुरा गरेँ मैले, किन भन्दाखेरि सेनाको भूमिका। आज हामी मेजर साहबको बारेमा कुरा गरिरहेछौँ नि, नेपाली सेना, नेपाली सेना भनेको जनताको सेना हो, देशलाई माया गर्ने सेना हो। कमी कमजोरी होला, तर समग्र रूपमा मैले नेपाली सेनाको कुरा गरिरहेको छु आज। म रानाभाटको बारेमा, उहाँको योगदानको बारेमा, उहाँको समाजसेवाको बारेमा, उहाँको जुन किसिमको हाम्रो देशमा छ नि, एकजना व्यक्ति किसानले पनि चाह्यो भने देशलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ। मान्छे ठुलो ओहदामा पुग्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, सरकारमा जानुपर्छ, सांसद बन्नुपर्छ भन्ने छैन। हामीले रानाभाटजीको योगदानबाट स्पष्ट थाहा पाउन सक्छौँ कि एकजना किसानले पनि गाउँलाई रूपान्तरण गर्न सक्छ, परिवर्तन गर्न सक्छ, उसले समाजलाई बदल्न सक्छ, उसले नयाँ सन्देश दिन सक्छ। पछिल्लो समय म गाउँतिर जान थालेको छु। यो बिचमा म मधेसमा 12वटा जिल्लामा गएर अस्ति त्यो घटना घटिसकेपछि मैले तपाईँहरूलाई नेपाली सेना त्यतिखेर नआएको मैदानमा के हुन्थ्यो, जेनजी आन्दोलनमा अब के भयो त्यतिर म जान चाहन्न। सेना ओर्लेपछि मान्छेहरू सुरक्षित भए। जब सेना आयो 24 गते बेलुका मान्छेहरूले सास फेर्न थाले। चिफ साहब, नेपाली सेनाको भूमिका, नेपाली सेनाको दायित्व र जिम्मेवारी नागरिकप्रति, देशप्रति, सुरक्षा निकायको कुरा गरिराखेको छु। त्यसैले गर्दाखेरि मान्छे ठुलो हुनुपर्छ भन्ने मान्छे असल बन्नुपर्छ, मान्छे असल बन्नुपर्छ। मान्छेले देशलाई रूपान्तरण गर्न एकजना मान्छेले पनि सक्छ। विकासको कुरा गर्नेहरू म 3जना मान्छेलाई मान्छु देशको विकासको रूपान्तरण। यो देशले छ नि बिर्सनै नहुने पात्रहरू, पृथ्वीनारायण शाह जसले एकीकरण गर्यो, राजा महेन्द्र जसले विकासको जग बसाल्यो, बीपी कोइराला जसले लोकतान्त्रिक मूल्य र मान्यतामा समाजलाई देशलाई अगाडि बढायो। अहिले धेरै मान्छे आयो होला, धेरै महत्त्वपूर्ण व्यक्तिहरूले देशको नेतृत्व गरेको होला नि, तर आउने पुस्ताले जहिले पनि सम्झिरहने, जहिले पनि सम्मान गरिरहने, जहिले पनि मानिरहने। जस्तो बालकोटवासीले किन चाहिँ तपबहादुर रानाभाटलाई मान्ने, किन उहाँले त्यहाँ समाजसेवा गर्नुभयो, शिक्षाको उज्यालो छर्नुभयो, देशलाई रूपान्तरण गर्नुभयो, त्यो गाउँमा पिउने पानीको व्यवस्था गर्नुभयो। अहिले त सहर भइसक्यो, अहिले त महत्त्वपूर्ण व्यक्तिहरू बस्ने ठाउँ हो बालकोट, मलाई थाहा छ। म पहिला त्यहाँ जाँदाखेरि केही पनि थिएन, सानै उमेरमा म त्यहाँ पुग्थेँ। बालकोटमा अहिले व्यापक रूपमा विकास भएको छ। मान्छेले चाह्यो भने के गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले तपबहादुर रानाभाटबाट सिक्नुपर्छ। तारा रानाभाटज्यू, मान्छे संसारमा महान बन्न सक्छ, तर इमान्दार मान्छे कम हुन्छ। इमान्दार, देशलाई माया गर्ने, देशप्रति उसको वफादारिता, इमान्दारिता, निष्ठा, समर्पण, त्याग, समाज बदल्ने मान्छे अनुशासित भएन भने उसले समाजलाई बदल्न सक्दैन, उसले देश बदल्न सक्दैन, ऊ अनुकरणीय उदाहरणीय व्यक्ति बन्न सक्दैन। पहिला आफू सच्चिनु पर्यो, आफू सुध्रिनु पर्यो।
मैले धेरै मान्छेहरू सङ्गत गरेँ, देशको हरेक मान्छे, हरेक तरह तबका एउटा किसानदेखि देशको प्रधानमन्त्री, राष्ट्रपति, राजाहरू सबैसँग सङ्गत गरेँ मैले। तर मान्छेमा सबभन्दा हुनैपर्ने कुरा भनेको देशप्रतिको वफादारिता र इमान्दारिता नै हो। एउटा नागरिक किन नहोस्, घरमा किन नहोस्, गाउँमा किन नहोस्, कुरा क्याप्चामा, बजारमा अथवा विदेशमा बस्ने नेपाली नै किन नहोस्, उसले देशलाई माया गर्नुपर्छ। यहाँ धेरै दिग्गज प्रशासनिक क्षेत्रका हस्तीहरू हुनुहुन्छ, उहाँहरूले देशको लागि काम नगर्नु भएको त गर्नुभएको छ, धेरै काम गर्नुभएको छ। तर आउने पुस्ताले कसरी सम्झने त, हामीले कसरी सम्झने? हाम्रो पुस्ताले, म 50 काटेको पुस्ताले। त्यसैले यहाँहरू सबैलाई दुई हात जोडेर 10 औँलाले आग्रह गर्न चाहन्छु कि हामीले सबभन्दा ठुलो कुरा इमान्दारिता भनेको देशप्रतिको माया नै हो, राष्ट्र प्रेम नै हो, राष्ट्र एकता नै हो। आज देश सङ्कटमा भएको बेला हामीले तपबहादुर रानाभाटको स्मृतिग्रन्थ गठन के आज हामीले विमोचनको बेलामा म के भन्न चाहन्छु भन्दाखेरि देशमा बृहत्तर एकता आजको आवश्यकता, सबै शक्तिको बिचमा एकता आजको आवश्यकता हो। देशमा बीपी कोइराला एउटा नीति ल्याउनु हो, मेलमिलापको नीति, त्यसको सान्दर्भिकता आज पनि छ। म भनिराखेको छु, मैले पछिल्लो समय मेरो अभिव्यक्तिमा राष्ट्रिय एकता अब देशमा आवश्यक छ है। सबै शक्ति नमिलेसम्म देशमा विकास असम्भव, देश बन्दैन। त्यसैले आजको दिन हामीले एउटा प्रण गरौँ, तपबहादुर रानाभाटलाई सम्झेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर यो हलबाट एउटा सङ्कल्प, एउटा सोच, एउटा चिन्तन, विचार, दृष्टिकोण सकारात्मक राखेर अगाडि बढ्यो भने यो देशलाई हामीले बचाउन सक्छौँ। सबै नागरिकको उत्तिकै दायित्व छ, जिम्मेवारी छ देश बचाउनलाई। जनता जनताको बिचको एकता आजको आवश्यकता हो। जबसम्म जनताहरू मिल्दैन देश बन्दैन, जबसम्म हामी सबै मिल्दैनौँ देश बन्दैन। सबैको आफ्नै भूमिका हुन्छ, आफ्नै महत्त्वपूर्ण छ नि योगदान पनि हुन्छ, रहन्छ। त्यसैले यहाँहरू सबैलाई अभिनन्दन गर्दै जाँदा जाँदै यो पुस्तक म पढ्छु, मैले अलिअलि पढेको छु। यो पुस्तकको बारेमा पढ्नै पर्छ भनेर ऋषि धमलाले प्राइम टाइम टेलिभिजन एचडीबाट अहिले लाइभ गरेको हो। मैले उहाँको सुपुत्रलाई सम्मान प्रकट गर्नको लागि, किन भन्दाखेरि मान्छेहरूले छ नि ठुल्ठुलो किताब लेख्छ, धेरै महापुरुषहरूको किताबहरू हामीले पढेका छौँ, महात्मा गान्धीको पढेका छौँ, जवाहरलाल नेहरूको, बीपी कोइरालाको, धेरैको, नेल्सन मण्डेलाको, मार्क्सको, लेनिनको, एङ्गल्सको धेरैको किताब पढेका छौँ, जीवनी पढेका छौँ, उनीहरूको योगदानको कुरा हामीलाई थाहा छ। तर यो पुस्तक पढ्नै पर्ने कारण के छ भन्दाखेरि एकजना नेपाली आर्मीको मेजरले एउटा देशको त्यतिखेरको परिस्थितिलाई पनि यहाँ मैले व्यापक रूपमा हेरेँ, सरसर्ती हेरेँ, देशप्रतिको माया क्या, जनताप्रतिको इमान्दारिता, माया, प्रेम, सद्भाव, एकता गजबको छ क्या। त्यसलाई कुनै पनि नेपाली कहिले बिर्सन सक्दैन। त्यो गाउँको, त्यो ठाउँको, बालकोटको जनताले कहिले बिर्सन सक्दैन। त्यसैले उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्नको लागि पनि मैले प्राइम टाइम टेलिभिजनबाट यो पुस्तक विमोचन समारोहको हामीले लाइभ गरेका हौँ। यहाँहरू सबैलाई अभिनन्दन गर्दै, सम्मान प्रकट गर्दै म के भन्न चाहन्छु भन्दाखेरि नेपाली पत्रकारिताले पनि यस्तै सम्मानित व्यक्तित्वहरूको बारेमा हामीले लेखाजोखा गर्नुपर्छ, समाचारहरू सम्प्रेषण गर्नुपर्छ, उहाँहरूको इतिहासलाई आउने पुस्ताले पनि उहाँले गरेको कामलाई अध्ययन गर्नुपर्छ र सम्मान प्रकट गर्नुपर्छ। र साँच्चीकै भन्यो भने मान्छे छ नि, मान्छे ठुलो होइन असल बन्नुपर्छ, अनि मात्र त्यो मान्छे सफल हुन्छ। Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो पुस्तक पढिदिन आग्रह गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।